जय श्री राधे। आज म हजुरहरूलाई चाहिँ विशेष गरेर प्रेम विवाह योग अथवा चाहिँ हजुर प्रेममा बाँधिनु भएको छ र प्रेममा बाँधिसकेपछि विवाहमा परिणत चाहिँ कसरी हुन्छ, कस्तो योगमा कुण्डलीमा कस्तो योग भएमा चाहिँ प्रेम विवाह हुन्छ, अनि प्रेम त भएको छ कस्तो योग भएमा चाहिँ प्रेममा समस्याहरू चाहिँ आउन जान्छ भन्ने कुरा चाहिँ बताउने छु। हजुरले आफ्नो कुण्डली आफै हेर्न सक्नुहुनेछ। सर्वप्रथम हामीले प्रेम विवाहको योग जान्नुभन्दा अगाडि चाहिँ हामीले प्रेम भावलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। कुण्डलीमा चाहिँ प्रेम भाव दर्शाउने भनेको चाहिँ प्रेम भाव भनेर चाहिँ हामीले पञ्चम भावलाई चाहिँ बुझिन्छ। यो भावबाट हामीले चाहिँ प्रेम हेरिन्छ भने सप्तम भावबाट हामीले चाहिँ विवाह हेरिन्छ। प्रेम विवाह हुनको लागि पञ्चम र सप्तमको चाहिँ कनेक्ट हुनु पर्यो। यसरी त हजुर सजिलो तरिकाले बुझ्नुभयो होइन। त्यसमा पनि कारक ग्रहहरूको ठुलो भूमिका हुन्छ। कारक ग्रह भनेको चाहिँ एउटा शुक्र ग्रह छ प्रेमलाई, दोस्रो चाहिँ बुध ग्रह छ। यी दुईटा ग्रहहरू पनि बलवान हुनु पर्यो, कुण्डलीमा चाहिँ सही तरिकाले चाहिँ बस्नु पर्यो। अब कस्तो योग हुनुपर्छ भने चाहिँ पहिलो नम्बरमा पञ्चमेश प्रेम हुनको लागि, प्रेम निरन्तर रूपमा चाहिँ चल्नको लागि चाहिँ हजुरको चाहिँ पञ्चम भाव चाहिँ हजुरको एक्टिभ हुनुपर्छ हैन। जब हजुरको पञ्चमको मालिक सप्तममा गएर बसिरहेको छ, यस्तो अवस्था जस्तै पञ्चमको मालिक सप्तममा गएर बसिरहेको छ भने यो एउटा प्रेम योग हुन्छ, प्रेम विवाहको योग हैन। दोस्रो कुरा के हुन्छ भने यदि सप्तमेश पञ्चममा गएर बसिरहेको छ भने पनि प्रेम विवाहको योग हुन्छ। अझै प्रबल योग भनेको चाहिँ जस्तै यहाँ हेर्नुहोस्, पञ्चमेश सप्तममा, सप्तमेश पञ्चममा गएर बसिरहेको छ, बुझ्नु भएको छ नि। पञ्चमेश सप्तममा, सप्तमेश पञ्चममा गएर बसिरहेको छ, यसलाई भनिन्छ बृहत जस्तै प्रबल प्रेम विवाह। यो चाहिँ 100% प्रेम विवाहको योग चाहिँ बन्न जाने भयो। अनि दोस्रो कन्डिसन के हुन्छ भने सप्तमेश र पञ्चमेश, जस्तै शनि, यहाँको पञ्चमेश भनेको शनि, सप्तमेश भनेको चाहिँ मङ्गल ग्रह, कुनै पनि भावमा गएर एउटै भावमा गएर बसिरहेको छ भने चाहिँ, जस्तै मानौँ शनि र मङ्गल चाहिँ कुनै पनि भावमा गएर बसिरहेको छ भने त्यो पनि एउटा प्रेम विवाहको योग बन्न जान्छ। दोस्रो कुरा शनि र मङ्गल, जुन शनि र सप्तम र पञ्चमको जुन मालिक छन् तिनी ग्रहहरू चाहिँ एउटै राशिमा अर्थात् एउटै राशिको मालिकमा हुन गए। जस्तै हो हजुरको चाहिँ एउटा ग्रह चाहिँ मिथुन राशिमा, दोस्रो ग्रह चाहिँ अर्को ग्रह चाहिँ हजुरको चाहिँ कन्यामा गयो भने चाहिँ यिन दुईटाको ग्रहको राशिको स्वामी के हुन्छ, बुध हुन्छ। एउटै राशि एउटै मालिकको घरमा गएको हुनाले पनि यो पनि एउटा प्रेम विवाह योग हुन जान्छ। अनि एक आपसमा यिन दुईटाको ग्रहको दृष्टि छ भने पनि प्रेम विवाह हुन जान्छ। अब यो त भयो हजुरको पञ्चम र सप्तमको सम्बन्ध। अनि कुण्डलीमा शुक्र ग्रह साथसाथै बुध ग्रह पनि एकदम बलवान अवस्थामा हुनुपर्छ। यदि हजुरको चाहिँ शुक्र ग्रह बलवान नभएको अवस्थामा प्रेम भएर छुट्ने सम्भावना पनि बढी हुन्छ हैन। बुध ग्रह पनि एक्टिभ हुनुपर्ने हुन्छ। बुध ग्रह पनि कुनै पनि पाप ग्रहले पीडित नहोस् त्यस्तो सम्बन्ध हुनुपर्ने हुन्छ। दोस्रो कुरा के हुन्छ भने हजुरको पञ्चमेश यदि पञ्चम भावमा अशुभ ग्रहहरू गएर बसिरहेका छन्, राहु केतु हैन शनि भनौँ न, एउटा चाहिँ पापी ग्रहहरू गएर त्यहाँ गएर बसिरहेको छन् भने चाहिँ या चाहिँ अशुभ ग्रहले त्यहाँ दृष्टि देख्छन् भने त्यो सम्बन्धमा अथवा त्यस्तो समस्यामा चाहिँ त्यस्तो योगमा चाहिँ प्रेममा समस्या आउन जान्छ। यो हो हजुरको चाहिँ प्रेम विवाह योग। यस्तो कुण्डली छ भने हजुरको प्रेम विवाह हुन जान्छ। अझै पनि यसमा विस्तृत छ, यो सामान्य योग हो है, हजुर यसलाई नै पूर्ण रूपले भन्न मिल्दैन, यस्तो अरू पनि हुन्छ हैन। यो चाहिँ हजुरको चाहिँ प्रेम योग चाहिँ बन्न जान्छ।